के को लागि आयो त दलित? के को लागि आयो?
त्यहाँको हसिनाको पसिना आए झैँ यहाँका सामन्तीहरूको पसिना आउने दिन पनि धेरै टाढा देख्दिनँ। बङ्गलादेशको आकाशमा बादल लाग्दै गर्दा नेपालको आकाशमा पानी पर्छ भने बङ्गलादेश यहाँबाट नापेरै गयो भने पनि धेरै टाढा छैन। तर समग्रमा के कुरा बुझ्नुपर्छ भने उपेक्षामा परेका, घृणामा परेका दलितहरूलाई यसरी नै न्याकेर च्यापेर कुइनाले ठेलेर यहाँ कुल्लाले च्यापेर बुटमुनि दबाएर राख्ने हो भने अहिलेका यी नयाँ पुस्ताहरू चाहिँ सहेर बस्नेवाला छैनन्। यो बङ्गलादेशभन्दा अझै माथिबाट हुनसक्छ। कम्तीमा त्यहाँको प्लेन त बलियो थियो, त्यहाँको हेलिकप्टर बलियो थियो, उडेर भाग्न सफल भए। कम्तीमा तिनले चप्पल लाएर भाग्न सफल भएन। सम्भवतः यहाँका मान्छेले चप्पल लाएर पनि भाग्न सक्ने अवस्था चाहिँ नरहन सक्छ।
अब तपाईँहरूले यहाँ दलितको कुरा उठाइरहनु भएको छ। दलितका शीर्ष नेता भनिने तपाईँहरूको साक्षरता कम गराएर तपाईँहरूलाई चाहिँ तपाईँकै स्थानमा राखेर त्यसमाथि राजनीति गरिरहेछन्, उनीहरू चाहिँ खाइरहेछन्। दर्शकहरू, यति बेला हामी माइतीघर मण्डलामा छौँ। यहाँ धेरै प्रकारको आन्दोलन चलिरहेको छ। कतिले हिन्दू मारेको आन्दोलन गरिरहेका छन् भने कतिले यो देशका भ्रष्ट दलाल तस्करहरूलाई भगाउने भनेर नाराबाजी गरिरहेका छन्। के को लागि आयो त दलित? के को लागि आयो?
यो भर्खरै गठन गरिएको सरकारहरूमा कहीँ कतै पनि मन्त्रीहरू नपर्ने कुरा, एकजना पनि दलितहरूले मन्त्री बन्न नपाउने, एकजना पनि दलितहरूले न्यायाधीश बन्न नपाउने, एकजना पनि दलितहरूलाई चाहिँ राजदूत नियुक्त नहुने भनेको सङ्घदेखि प्रदेशसँगको कुनै पनि सरकारहरूमा दलितहरूको उपस्थिति नहुने कुरा चाहिँ आजको लागि सबैभन्दा डरलाग्दो कुरा हो।
अब यतापट्टि तपाईँको साइडमा देखिरहनु भएको छ, यता फेरि यो देशका तस्कर भ्रष्ट दलाल यी नेताहरूलाई लखेट्नुपर्छ भन्ने खालको आन्दोलन यता चलिरहेको छ भने तपाईँहरू चाहिँ दलितलाई खै भनेर आन्दोलन गरिरहनु भएको छ। के देशका नेताहरू लखेट्ने पक्षमा तपाईँहरू पनि सम्मिलित हुन खोज्नु भएको कि के हो?
होइन, अब पानी उर्लिएको बेला, यो मौसम उर्लिएको बेला, यो विशेष गरी अझ साउनको भेलमा, साउनको भेलले माटो मात्रै बगाउँछ भन्ने छैन, पात मात्रै बगाउँछ भन्ने छैन। उर्लिएको भेलले जेलाई पनि बगाउन सक्छ र जस्तो पनि बगाउन सक्छ। समग्रमा अरूले के भनेका छन् त्यो एउटा पाटोमा हो, तर उपेक्षामा परेका, घृणामा परेका, वर्षौँदेखि अपमानमा परेका दलितहरूलाई भने राज्यले जुन ढङ्गबाट हेर्नु पर्थ्यो र पछिल्लो सरकारको गतिविधि चाहिँ दलितको विरुद्धमा छ। यसले कहीँ कतैबाट विद्रोह जन्माउँछ र यो त एउटा सामान्य कुराको झिल्को मात्रै हो।
तपाईँहरूको यो आन्दोलनले देखाइरहेछ कि बङ्गलादेशमा कोटा प्रणालीका कारणले गर्दाखेरि हसिना भाग्नु पर्यो, नेपालमा चाहिँ दलितलाई गरेको अत्याचारको कारणले गर्दा यी नेताहरू भाग्नुपर्छ।
त्यहाँको हसिनाको पसिना आए झैँ यहाँका सामन्तीहरूको पसिना आउने दिन पनि धेरै टाढा देख्दिनँ। बङ्गलादेशको आकाशमा बादल लाग्दै गर्दा नेपालको आकाशमा पानी पर्छ भने बङ्गलादेश यहाँबाट नापेरै गयो भने पनि धेरै टाढा छैन। तर समग्रमा के कुरा बुझ्नुपर्छ भने उपेक्षामा परेका, घृणामा परेका दलितहरूलाई यसरी नै न्याकेर च्यापेर कुइनाले ठेलेर यहाँ कुल्लाले च्यापेर बुटमुनि दबाएर राख्ने हो भने अहिलेका यी नयाँ पुस्ताहरू चाहिँ सहेर बस्नेवाला छैनन्। यो बङ्गलादेशभन्दा अझै माथिबाट हुनसक्छ। कम्तीमा त्यहाँको प्लेन त बलियो थियो, त्यहाँको हेलिकप्टर बलियो थियो, उडेर भाग्न सफल भए। कम्तीमा तिनले चप्पल लाएर भाग्न सफल भएन। सम्भवतः यहाँका मान्छेले चप्पल लाएर पनि भाग्न सक्ने अवस्था चाहिँ नरहन सक्छ।
अब तपाईँहरूले यहाँ दलितको कुरा उठाइरहनु भएको छ। दलितका शीर्ष नेता भनिने तपाईँहरूको साक्षरता कम गराएर तपाईँहरूलाई चाहिँ तपाईँकै स्थानमा राखेर त्यसमाथि राजनीति गरिरहेछन्, उनीहरू चाहिँ खाइरहेछन्, बजाइरहेछन्, तर तपाईँहरू तलबाट चाहिँ अब दलितको नाममा राजनीति भइरहेको छ, माथि उठ्न सकेका छैन। यो पनि त एउटा कारण हो नि। यो तपाईँले जुन साङ्लो भिरिरहनु भएको छ, यो साङ्लो चाहिँ कतिखेर यी भ्रष्ट दलालको घाँटी लगाएर झुनाइदिनुहुन्छ यो साङ्लो?
तपाईँले पहिलो प्रश्न जे गर्नुभयो यो दलितको मात्र मुद्दा होइन। जातीय विभेद भनेको दलितको पनि हो र गैर दलितको पनि हो। आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बसेको छ र पो यो व्यवस्था टिकेको छ सर। आज गैर दलित भन्नेले दलितलाई मारेको छ, भेरीमा बगाएको छ नवराजहरू, एकजना पनि दलितले भेरी पारी ढुङ्गा हानेन र पो यो लोकतन्त्र बाँचेको हो, यो संविधान बाँचेको, यो व्यवस्था बाँचेको। तर दलितले ज्यानको बदलामा ज्यान लिन्छु भने पनि के हुन्छ? बहिनीको हत्याको वा बलात्कारको बदला लिन्छौँ र हत्याको बदलामा हत्या हुन्छ भने पनि के हुन्छ? तर हामी होइनन्, हो यही मैले भन्दैछु।
बर्बाद हुन्छ।
के भन्दैछु मैले भन्दाखेरि आज ठुलो भन्नेले सानोलाई मारेको छ, हामीलाई सानो बनाएर मारेका छन्, भोलि दलितले यसको प्रतिकार गर्ने दिन आउन सक्छ। त्यसैले हामी हत्या हिंसाको पक्षमा छैनौँ। तपाईँले अघि भनेको जस्तो दलित गैर दलित सबै मिलेर यसका विरुद्धमा लड्नुपर्छ। हामी बाहुन छेत्रीको घाँटी काट्ने अभियान होइन, यो बाहुन छेत्रीको टुप्पी काट्ने अभियान होइन। दलितको एकता भनेको गैर दलितको विरुद्धमा होइन। दलितले पाउनुपर्छ भनेको गैर दलितले पाउनुहुन्न भन्ने होइन। हाम्रा दिदीबहिनी किन बलात्कार भयो भन्दैमा अरूको दिदीबहिनी भयो होस् भन्ने होइन। बलात्कार कसैलाई पनि हुनु हुँदैन।
हिंसा हत्या कसैको पनि हुनु हुँदैन, तर दलितलाई मात्रै मृत्युदण्ड दिने कुरा गलत छ। त्यसैले हामीले भनेको के हो भने यो समाजमा एउटा जातीय हिंसा भन्ने एउटा पीडा छ, दलित भन्नेलाई एउटा जात बनाएर राखिएको छ। दलित गैर दलित मिलाउन यसलाई आगो लगाउँ आजै निमिट्यान्न हुन्छ, तर यही कुराले भोलि समाजमा आगो लाग्यो भने तपाईँको घरमा पनि छोरा हुर्किँदैछ, तपाईँको गर्भमा पनि छोरी हुर्किँदैछ, समाज यही रह्यो भने तपाईँको छोराछोरी र मेरो छोराछोरीले सुखको दिन ढुक्कले घाँस खाएर निदाउन पाउने छैनन्। त्यसैले गर्दाखेरि हामीले आह्वान गर्न खोजेको कुरा के हो भने आज दलितहरू यसरी साङ्लोमा बेरिएर बस्नु परेको छ, आज दलितहरूलाई यसरी जन्जिरभित्र बाँधेर यो समाजले दलित बनाएर आएको छ भने संसारमा कहीँ कतै हुन्छ सर, मान्छेले मान्छेलाई दलित बनाएर मान्छेले मान्छेलाई अपमान गरेर
हामी पनि छौँ भन्दै आयो आयो दलित आयो भनिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँ आन्दोलन भइरहेको छ। दर्शकवृन्द, अब यस्तै ताल हो भने, यो देशका नेताको यस्तै ताल हो भने केही समय पछाडि यो देशका नेता लखेटिने अवस्था नआउला भन्न सकिन। दर्शकवृन्द,
चाहिरहेका छैनौँ।
अब कतिपय जनजातिले भन्ने गर्छन् यो चाहिँ बाहुन मात्र सत्तामा पुगेर यिनीहरूले खतम पारे, हामीलाई हेरेनन् भन्ने खालको कुरा पनि गर्छन्। यो देश बिग्रिनुमा बाहुनको ठुलो हात छ नि भन्छन् नि कतिपय जनजाति। तपाईँहरूको चाहिँ के छ यसमा भनाइ?
यो त HD क्वालिटीमा डिसोम जस्तो क्लियर देखिएकै छ हैन, यसमा मैले भन्नुपर्छ भन्ने छैन। तपाईँहरू क्यामेरा खेलाइरहनु भएका साथीहरूले जुम गरी गरी देख्नु भएको छ, हेर्नु भएको छ। यो देशको प्रधानमन्त्री इतिहासमा आजसम्म को बन्यो? एकजना दलित प्रधानमन्त्री बन्न पाएन, एकजना दलित सेनापति बन्न पाएन, एकजना दलित सभापति बन्न पाएन, एकजना दलित राष्ट्रपति बन्न पाएन, एकजना दलित पुजारी बन्न पाएन।
यो तपाईँले जुन साङ्लो बिरिरहनु भएको छ, यो साङ्लो चाहिँ कतिखेर यी भ्रष्ट दलालको घाँटी लगाएर झुनाइदिनुहुन्छ यो साङ्लो?
तपाईँले पहिलो प्रश्न जे गर्नुभयो यो दलितको मात्र मुद्दा होइन। जातीय विभेद भनेको दलितको पनि हो र गैर दलितको पनि हो। आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बसेको छ र पो यो व्यवस्था टिकेको छ सर। आज गैर दलित भन्नेले दलितलाई मारेको छ, भेरीमा बगाएको छ नवराजहरू, एकजना पनि दलितले भेरी पारी ढुङ्गा हानेन र पो यो लोकतन्त्र बाँचेको हो, यो संविधान बाँचेको, यो व्यवस्था बाँचेको। तर दलितले ज्यानको बदलामा ज्यान लिन्छु भने पनि के हुन्छ? बहिनीको हत्याको वा बलात्कारको बदला लिन्छौँ र हत्याको बदलामा हत्या हुन्छ भने पनि के हुन्छ? तर हामी होइनन्, हो यही मैले भन्दैछु।
बर्बाद हुन्छ।
के भन्दैछु मैले भन्दाखेरि आज ठुलो भन्नेले सानोलाई मारेको छ, हामीलाई सानो बनाएर मारेका छन्, भोलि दलितले यसको प्रतिकार गर्ने दिन आउन सक्छ। त्यसैले हामी हत्या हिंसाको पक्षमा छैनौँ। तपाईँले अघि भनेको जस्तो दलित गैर दलित सबै मिलेर यसका विरुद्धमा लड्नुपर्छ। हामी बाहुन छेत्रीको घाँटी काट्ने अभियान होइन, यो बाहुन छेत्रीको टुप्पी काट्ने अभियान होइन। दलितको एकता भनेको गैर दलितको विरुद्धमा होइन। दलितले पाउनुपर्छ भनेको गैर दलितले पाउनुहुन्न भन्ने होइन। हाम्रा दिदीबहिनी किन बलात्कार भयो भन्दैमा अरूको दिदीबहिनी भयो होस् भन्ने होइन। बलात्कार कसैलाई पनि हुनु हुँदैन, हिंसा हत्या कसैको पनि हुनु हुँदैन, तर दलितलाई मात्रै मृत्युदण्ड दिने कुरा गलत छ। त्यसैले हामीले भनेको के हो भने यो समाजमा एउटा जातीय हिंसा भन्ने एउटा पीडा छ, दलित भन्नेलाई एउटा जात बनाएर राखिएको छ। दलित गैर दलित मिलाउन यसलाई आगो लगाउँ आजै निमिट्यान्न हुन्छ, तर यही कुराले भोलि समाजमा आगो लाग्यो भने तपाईँको घरमा पनि छोरा हुर्किँदैछ, तपाईँको गर्भमा पनि छोरी हुर्किँदैछ, समाज यही रह्यो भने तपाईँको छोराछोरी र मेरो छोराछोरीले सुखको दिन ढुक्कले घाँस खाएर निदाउन पाउने छैनन्। त्यसैले गर्दाखेरि हामीले आह्वान गर्न खोजेको कुरा के हो भने आज दलितहरू यसरी साङ्लोमा बेरिएर बस्नु परेको छ, आज दलितहरूलाई यसरी जन्जिरभित्र बाँधेर यो समाजले दलित बनाएर आएको छ भने संसारमा कहीँ कतै हुन्छ सर, मान्छेले मान्छेलाई दलित बनाएर मान्छेले मान्छेलाई अपमान गरेर।